हेर्दैमा मुखमा पानी रसाउने निबुवाको अचार कसरी बनाउने जान्न चाहनुहुन्छ? चाहनुहुन्छ भने एकछिन यता हेर्नुहोस् है त। सबैभन्दा पहिले निबुवालाई सफा पानीले राम्रोसँग यसरी पखाल्नुपर्छ। पखालेपछि एक थोपा पनि चिसो पानी नबस्ने गरी घाममा सुकाउनुपर्छ। चिसो सुकिसकेपछि बोक्रा र गुदी नछुट्टिने गरी यसरी बिया केलाउँदै साना साना टुक्रा पारेर काट्नुपर्छ। एउटा कुरा चाहिँ याद गर्नुहोला, अचार बनाउने भाँडो स्टिलकै प्रयोग गर्नुपर्छ। यदि एल्युमिनियमको प्रयोग गरियो भने स्वास्थ्यमा हानि पुग्न सक्छ। अब यहाँ सिधे नुन, लोकल तोरीको तेल, बेसार, जिरा, धनियाँ, खुर्सानी, मरिच, टिमुर, ल्वाङ, सुकुमेल, दालचिनी लगायत मरमसलाको पाउडरसँगै थोरै हिङ राखेर यसरी मजासँग मोल्नुपर्छ। जति धेरै मोल्यो त्यति नै मसलाहरू भित्रसम्म छिर्छ र स्वादिलो हुन्छ। राम्रोसँग मोलिसकेपछि यस्तो हेर्दै खाउँ खाउँ लाग्ने निबुवाको रसिलो स्वादिलो अचार तयार हुन्छ। जाडोको सिजनमा निबुवा खाँदा स्वास्थ्यको लागि पनि अत्यन्तै राम्रो हुन्छ। समय र जाँगर छ भने अचार आफै बनाएर खानुहोस्। यदि अचार बजारबाट ल्याउनुहुन्छ भने स्वादसँगै गुणस्तर पनि रोज्ने गर्नुहोस्, किनकि स्वास्थ्यभन्दा ठुलो अरू केही हुँदैन। त्यसैले लोकल मिलको तोरीको तेल, सिधे नुन र ओखलमा कुटेको ताजा मरमसला राखेर नेपाली परम्परागत घरेलु शैलीमा तयार गरिएकोले यी एभ्री टाइमको अचारहरू स्वादिला मात्रै होइन, गुणस्तरीय र स्वास्थ्यवर्धक पनि छन्। र एभ्री टाइमका यस्ता 25 भन्दा बढी किसिमका अचारहरू काजु गार्डन होलसेल पसल पेप्सी कोलामा उपलब्ध छन्। धन भनेकै स्वास्थ्य हो। बरु लगाउने लुगा जस्तो लगाए पनि हुन्छ, तर खानेकुरा गुणस्तरीय नै हुनुपर्छ। त्यसैले खानेकुराहरू सधैँ गुणस्तरीय नै रोज्ने गर्नुहोस्। कोशीदेखा एग्रो फार्मले परम्परागत घरेलु विधिले उत्पादन गरेका यी गुणस्तरीय अचारहरू आवश्यक भए तुरुन्तै अर्डर गर्न सक्नुहुनेछ। होम डेलिभरीको लागि 9861785468मा सम्पर्क गर्न सक्नुहुनेछ।